कृष्णै हुन्छु क्या हो म, गोठमा गएर खेल्ने। कति टाइमसम्म यो एक्सपिरियन्स मैले फेरि यसरी लिन पाउँदिनँ नि त। माइला मामा मेरो घरमा आउनु भएको छ आफ्टर लङ टाइम, 8 वर्ष है, कति वर्ष भयो हामी भेट्न भएको। सङ्खुवासभाको सभा पोखरीबाट यहाँहरू सबैलाई स्वागत छ। अनि आज अलरेडी अक्टोबर 21 भइसकेको छ। हिजो र आजको बिचमा अलमोस्ट 12 आवर्स जति बत्ती आएको बेला मलाई एउटै कुराले टेन्सन दियो, जुन चाहिँ मैले हिजो पनि भनेको थिएँ, मेमोरी कार्ड फुल भएर मैले भिडियोहरू सुट गर्न पाएको थिइनँ। अनि जुन फुटेजहरू चाहिँ क्लाउड स्टोरेजमा अपलोड गरेर गर्दाखेरि चाहिँ वाइफाई चाहिने भएकोले गर्दाखेरि बत्ती गएको गएकै गरेर भर्खरै कम्प्लिट भएको छ। सो अहिले चाहिँ अब मेमोरी खाली छ, त्यही भएर ठ्याक्कै अहिलेबाट यो भिडियो सुट गरिरहेको छु। सो आजको भिडियो यहीँबाट सुरु हुन्छ। Welcome again Sankhuwasabha सभा पोखरी यानि कि दुपु। प्रिभियस डेमा यो दुपु थियो जुन बेला म यहाँ बस्ने गर्थेँ, तर अहिले चाहिँ सभा पोखरी भइसकेको छ। अनि ठ्याक्कै आजको सिक्वेन्स भन्नुपर्दाखेरि चाहिँ बिहान उठेर त्यही स्टोरेजको कामहरू भयो, खाना खायो। अनि मैले हिजो उता भन्ने गरेको जाँदाखेरि देखाएको जुन देप्पा हुनुहुन्थ्यो उहाँ चाहिँ आज बित्नुभयो। सो ड्याडीहरू चाहिँ मलामी जानुभएको छ, मम्मी बाहिरतिर घाँस काट्न जानुभएको छ, अनि म एक्लै घरमा यत्तिकै बसिरहेको छु। निन्द्रा लागेर हल्का सुतेको थिएँ, निदाउन सकिनँ। तर सासानो भुसुनाहरू आउँदो रहेछ, जसले चाहिँ मेरो कानतिर यतातिर 3-4 ठाउँ टोकेर एकदम चिलाइरहेछ। उताको रुममा बसेको थिएँ, त्यही भएर यता आएको। अनि यहाँ हल्का माथि यो जस्ता तातिएर अनि रुम बन्द भएकोले गर्मी भएकोले गर्दा म यता खुल्ला ठाउँमा आएँ। त्यही हो, यहाँ घाम लागिरहेछ। अहिले अलरेडी 2:30 भइसकेको छ। चराहरू कराइरहेछ अलिअलि। त्यहाँ हाम्रो गेरौला फलिरहेछ। त्यहाँनिर अस्ति नै मैले सिटिङ्गाना भनेको थिएँ, त्यसको माथि गिरौला फलिरहेछ। त्यहाँ अहिले कोदोबारी छ। त्यसको साइडबाट डिलबाट म चङ्गा उडाउने गर्थेँ। त्यो परको अलिअलि हरियो देखिने घर चाहिँ रमिला नानाहरूको हो। अनि अलि उता जुल्ने बहिनीहरूको घर छ। त्यो मैले हिजो तपाईँहरूलाई भनिसकेँ, त्यो सुवर्णको दाईको घर हो। अनि आज सुरुमा टोकियोबाट यहाँ काठमाडौँसम्म आउँदाको फर्स्ट भिडियो एडिट गर्नु भनिरहेको थिएँ, जसको लागि चाहिँ ल्यापटपमा ब्याट्री चाहिन्थ्यो, ब्याट्री थिएन। अघि नै भनिसकेँ मैले, लोड सेडिङ गएको गएकै छ यहाँनिर। सो मैले त्यो काम गर्न पाइरहेको छैन। त्यही भएर यहाँनिर बेडमा सबै सामानहरू सर्वस्टै भइरहेछ। अब म यहीँ बसेर एकछिनमा बत्ती आए पछाडि काम गर्नेवाला छु। तर यहाँ भुसुनाले टोक्यो भने फेरि तल भित्र पनि जान्छु। यसपछि हामी एउटा कुरा देखिहालौँ, जुन चाहिँ मेरो लागि पनि एकदम रेयर कुरा हो। पहिला बच्चा हुँदा मैले त्यस्तो देखेको थिएँ, तर अहिले त्यो हाम्रै घरमा लगाएको रहेछ। त्यो चाहिँ यहाँनिर छ। यसलाई चाहिँ गौँथली भन्छ। यहाँ बच्चा छ, यहाँ भित्रपट्टि बच्चा छ। सो धेरै भित्रसम्म नलगाउँ, अहिले यो फुट्छ, सबै माटो हो। एकपटक यहाँ सम्म लगाएको थिएछ, तर मम्मीहरूले माथिबाट हिँड्दाखेरि अलिक साह्रो हिँड्नुपर्छ र भत्किएछ। मेरो मम्मीले चाहिँ बच्चैदेखि चराचुरुङ्गीहरूको गुणहरू एकदमै टाढै राख्नुहुन्थ्यो नि त। बच्चा हुँदा हामी चराको गुणमा अन्डाहरू झिक्न साथीहरूसँग जान खोज्थ्यो, तर मेरो मम्मीले मलाई कहिले पनि जान दिनु भएन। तर मलाई एकपटक चाहिँ हामीले चराको बच्चा झिकेर साथीहरूसँग लगेर भुटेर खाएको याद छ, तल बेसी खेतमा। त्योभन्दा यता त्यो मलाई मम्मीले थाहा पाउनुभयो भने त्यस्तो कुराहरूबाट चाहिँ मलाई टाढै राख्नुभएको थियो। मेरो मम्मीको लागि चाहिँ त्यो चराको बच्चाहरू चाहिँ एकदमै एकदमै स्पेसल हो। सो यो पनि अहिले यहाँ माथि म बस्दाखेरि पनि एकदमै जोगाएर गर भनेर एकदम हाइपर केयर गरिराख्नु भएको छ, जुन कुरामा मैले पनि ध्यान दिइरहेको छु। यो हाम्रो घरको गाईको क्युट बाछा हेर्न जान मन लाग्यो। अब हामी त्यतैतिर लाग्दैछौँ। बाटोमा यहाँनिर कुखुरा भालेछ, गयो गयो, कुक कुक कुक, कहाँ गएको, कुक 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 कुक। मलाई देखेर त्यो भाग्यो। के रहेछस् हँ, के गरिरहेछस्? आइज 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 आइज।
सो मेल हो भने बाछा हो, फिमेल हो भने बाछी हो। यो चाहिँ बाछी हो, यो ठुलो भएर भोलि पर्सि गाई हुनेवाला छ। यसलाई चाहिँ मम्मीले घरमै राख्ने भन्दै हुनुहुन्छ। राम्रो छ कलर, कस्तो क्युट है। कृष्णै हुन्छ कि क्या हो, म गोठमा गएर खेल्ने। दही पनि खाइरहेको छु यसको। यहाँ घरमा चाहिँ त्यति धेरै दही चाहिँ राम्रो चाहिँ छैन, सायद त्यो सबै बनाउने प्रक्रिया नपुगेर पनि होला। तर ठ्याक्कै दही जस्तो छैन, तर जे होस् टेस्टमा चाहिँ मिठो छ। अघि पनि मैले खानासँग खाएको होइन। ल म गएँ, त्यहाँनिर बाख्राहरू पनि छ अनि हानिरहेको छ, एकदम खतरा रहेछ क्या खसी चाहिँ। अब त्यो चाहिँ मम्मीले तिहारमा काट्ने भन्दै हुनुहुन्छ, तर मैले भनेको बरु मासु लिएर आउँ, यो बाख्राहरू यताउता चाहिँ काटमार चाहिँ नगरौँ भनेर भनेको। म उहाँले भन्दै हुनुहुन्थ्यो अब बल्ल बल्ल त धेरै टाइममा आइस, खाना मासु खाएर जा, टन्नै खाएर जा, त्यो भएर काटौँ भनिराख्नु भएको छ। बट के हुन्छ होइन, मेरो इच्छा चाहिँ यसलाई यतिकै छोडिदिने, बरु बेचिदिने त्यो हो। तर मैले भनेर मात्रै पनि हुँदैन, उहाँहरूको डिसिजन फाइनल हो। त्यहाँको टेम्परेचरको कुरा गर्नुपर्दाखेरि लगभग 25देखि लिएर 30 डिग्री जति छ अहिले दिनको, रातिको 18देखि 22 जति भइरहेको छ आजभोलि। अनि पानी परेकोले गर्दाखेरि भुइँ चिसो चिसै छ एकदमै, तैपनि धुलो चाहिँ उडिरहेछ। मेरो गाउँमा चाहिँ एकदमै धुलो उड्छ, स्पेसल्ली चैत वैशाखमा त झन् यहाँनिर खपिन सक्नुहुन्छ अरे मम्मीले भन्नुभएको। त्यहाँनिर बाटो गएको छ, अनि त्यो बाटो गर्दाखेरि पनि गाडीले धुलो धेरै उडाउँछ बाटोको छेउमा भएकोले गर्दा। अहिले त्यति धेरै धुलो चाहिँ छैन, त्यही पनि ल्यापटप क्यामेराहरूमा धुलो धुलो टाँसिएर होइन, अनि माउसहरूमा बेडमा पनि धुलै धुलो भइहाल्ने, जम्मा भइहाल्ने। बढाइरहेको छु, एकदमै सफा गरिरहेको छु। हल्का माटोको स्मेल आइरहेछ पानीले भिजेको, अनि यो सबै भन्छ नि जङ्गलको यो स्मेल आइरहेछ यहाँनिर चाहिँ। अनि अलिकति उता गयो भने मेरो घरमा चाहिँ ड्याडीले दसैँमा पेन्ट गर्नुभएको रहेछ, अनि पेन्टको स्मेल अलिअलि आइरहेको हुन्छ त्यहाँ छेउमा गयो भने चाहिँ। अनि चुन भन्छ होइन, त्यो घरमा सेतो लाग्छ बाहिरबाट, त्यसको स्मेल पनि अलिअलि आउन चाहिँ आइरहेको हुन्छ। त्यहाँ पर कुखुरा कराइरहेको छ, तर्से जस्तो छ, सायद स्यालहरू आउँछ यहाँ दिउँसो होइन। अनि त्यसपछि बनढाडे भन्छ, वन बिरालोहरूले कुखुराहरू या चिलहरूले दुःख चाहिँ दिइरहेको हुन्छ बेला बेलामा। वरिपरि धेरै रुखहरू छ नि त, अनि त्यही भएर जङ्गल टाइपको पनि छ, उता नजिकै जङ्गल छ, त्यहाँबाट पनि यस्तो कुराहरूको अलिकति खतरा चाहिँ हुन्छ। सबैले कुखुरा पालेको हुन्छ, डर चाहिँ हुन्छ। रिसेन्ट टाइममा मैले एउटा कुरा नोटिस गरेको चाहिँ, खिच्दाखेरि अहिले मसँग 16 to 35 mm को छ, तर नजिकको क्लोजअपको लागि पनि अनि थोरै हल्का यो सराउन्डिङको रेन्जहरू कभर गर्नको लागि चाहिँ one of the best focal length भनेको 24 mm ले चाहिँ एकदम राम्रो आएको जस्तो मलाई लागिरहेछ। यहाँ गाउँमा आएपछि पानीहरू चाहिँ अलिक कम पिइरहेको छु, अनि बडीलाई अलि हाइड्रेट कम भइरहेछ। सो आजबाट चाहिँ मैले अलि धेरै पानी पिउन थालेँ। खाना पनि आज टन्नै खाइयो। आज अब बत्ती पनि आएन, अहिले आयो कि म एकपटक चेक गर्छु, आएको छैन जस्तो छ। त्यहाँ मैले बत्ती बालिरहेको थिएँ, लाइट अझै बलेकै छैन। यस्तै हुने क्या, बत्ती गइदिने गाह्रो छ गाउँमा। यहाँ अब बत्ती पनि आएन, मलाई बाहिरको भुसुनाले पनि टोक्यो। सो अब हामी तल भुइँ तलको रुमभित्र जान्छौँ, त्यहाँ शीतल छ, त्यहाँ बसेर बत्ती आइन्जेलसम्म बुक पढ्छौँ, जुन चाहिँ मैले जापानबाट लिएर आएको थिएँ। तल जानुभन्दा अगाडि मलाई त्यहाँबाट मम्मीले कुवाबाट पिउने पानी चाहिँ लिएर आइज है भन्दै हुनुभएको छ, तर अहिले होइन, एकछिनमा गए पनि हुन्छ अरे। सो त्यसपछि आज हामी यहाँको मिठो पानी भएको, मूलको पानी भएको गुरु कुवा पनि जानेछौँ। सो हेर्दै गर्नुहोला। त्योभन्दा अगाडि चाहिँ हामी बुक पढ्छौँ। थोरै धुलो चाहिँ उडिरहेछ र केही छैन, हामी यहाँ बस्छौँ। त्यसपछि यसलाई कन्टिन्युसली गर्नुपर्ने छ। मलाई यो बुक पढ्न त्यति धेरै इन्ट्रेस्ट त लागिरहेको छैन। इन्ट्रेस्ट लाग्ने प्याराग्राफहरू एकदमै रेयर छ यो बुकमा मेरो लागि चाहिँ। तर मेरो प्लान भनेको चाहिँ धेरै भइसकेको थियो बुकहरू नपढेको। फर मी त्यो कुराहरू यो बुकमा बुक चाहिँ भ्यालुएबल छ। सो सिद्ध्याउनलाई इफोर्ट गरिरहेको छु, किनभने मैले एकपटक यो बुक पढेर सिद्ध्याउने प्लान गरिसकेको थिएँ। सिद्ध्याएन भने अलिकति त्यो दिमागमा कता कता मैले सकिनँ अनि त्यो सेन्स अफ पेन्डिङ भइराख्ने हुनाले गर्दाखेरि चाहिँ यसलाई सकेसम्म छिटो कम्प्लिट गरिदिइहालौँ। बाँकी फर्दर मोर इन्ट्रेस्टिङ टपिक्सहरू आइहाल्यो भने चाहिँ त्यो कुराहरूलाई नोट गर्दै जाने सोचेको छु। झन् पढ्यो झन् इन्ट्रेस्टिङ हुन्छ भन्ने चाहिँ आश छ। निन्द्राले पुगिरहेको छैन, हाफ ब्रेन चाहिँ सुतेको जस्तो पनि लागिरहेको छ, तर म निदाउन सकिरहेको छैन। त्यही भएर मात्रै किन टाइम वेस्ट गर्नु भनेर चाहिँ यो सब गरिरहेको छु। होप यो सब निन्द्राहरू चाहिँ भरे राति पुग्नेछ र भोलिको दिनमा चाहिँ एकदम फ्रेस र इनर्जेटिक, आजको जस्तो हुने छैन भन्ने आशको साथ अघि बढौँ अहिलेलाई चाहिँ। सो अन्त्यमा मैले 2 च्याप्टर पढेर सिद्ध्याइसकेँ। अहिले 4 बज्न लाग्यो, लगभग 40 मिनट जति पढेँ भनौँ न। आजलाई यति नै। अब म बाहिर एकजना गाउँको देमा अघि माथि डाँडा टोलमा कराइराख्नु भएको छ, मैले भनेको थिएँ नि, हो उहाँ आउनु भएको छ। अनि उहाँलाई यसो भेटेर ग्रिटिङ गर्नु पर्यो। हामी देमालाई जापानको 2वटा चक्लेट चाख्नलाई दिन्छौँ। मैले यहाँ आएर के डिसाइड गरेँ भने मोस्ट अफ यहाँको देपा देमाहरू हाम्रै मम्मी ड्याडीहरू भनौँ, क्यामेरामा त्यति धेरै कम्फर्टेबल हुँदैन। सो मैले उहाँहरूको फुटेज चाहिँ लिइनँ। इभन म नै भनौँ न त्यति धेरै अहिले भर्खर अलिअलि कम्फर्टेबल हुन थालेको, त्यही भएर कम्फर्टेबल हुँदैन भने उनीहरूको फुटेजहरू नलिउँ भनेर चाहिँ मैले फुटेज चाहिँ लिइनँ। उहाँहरू चाहिँ मेरो मम्मीसँग छ्याङ खाँदै हुनुहुन्छ। छ्याङ भनेको हामी जाँड भन्छौँ, दिबु पनि भन्छ हाम्रो राई भाषाबाट चाहिँ। यहाँ चाहिँ प्रायः जसो अल्लो घर पल्लो घर जाँदाखेरि थोरै अचार या अब मासु थियो भने या तरकारी केही थियो भने अचारसँग डबकामा छ्याङ, अहिले त्यहाँ डबका छैन, एक बटुका छ्याङ अनि त्यसमा अब थपेर 2 बटुका 3 बटुकासम्म छ्याङहरू दिने चलन छ। चिया कफी भने जस्तै अब चिया कफी खानेहरूलाई चिया कफी पनि हुन्छ, तर मोस्ट अफ मान्छेहरू हाम्रो राई कम्युनिटीमा चाहिँ छ्याङ तोङ्बाहरू चल्छ। तोङ्बा चाहिँ अकेजनल्ली मात्रै हुन्छ, स्पेसल्ली चाडपर्वमा या चाहिँ पाहुनाहरू आउँदाखेरि, नत्र भने छनुवा। यो भयो आजको हाम्रो ब्युटिफुल सनसेट, जुन चाहिँ लगभग लगभग डुब्नै लागेको छ। आज अलिकति छिटो घाम डुब्छ। यहाँको सबभन्दा एक्साइटमेन्ट पार्ट भन्छ, सबभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ त्यहाँनिर छ, जुन चाहिँ पहिला पहिला चाहिँ अप्ठ्यारो थियो, हिजो मैले देखेको अलि राम्रो बनाएको रहेछ। यहाँ गाडी राखिदिउँ, त्यसपछि क्यामेरा अगाडि फर्काइदिउँ। पुरै यहाँबाट छिर्नुपर्छ, बिस्तारै हामी जाउँ यहाँबाट। यहाँबाट भित्र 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 गएर छिर्नुपर्ने हुन्छ। एकदमै गहिरो बाटो छ। हामी यहाँबाट बिस्तारै बिस्तारै जाउँ। गाग्री त्यति धेरै ठुलो छैन, सो केही समस्या छैन आउने बेलामा। पहिला पहिला चाहिँ म यो बाटोमा धेरै पटक लडेको छ। सुरुमा बच्चा हुँदा टुम्लेटमा पानी ल्याउँथ्यौँ सानोमा, अनि भर्खर भर्खर म अलिक ठुलो भएपछि यसमा ल्याउने बेला मैले यो यहाँनिर यतै कतै बिसाउँदै लिएर आउने गरेको थिएँ। कति वर्षको थियो एक्ज्याक्टली एज त थाहा छैन, तर बाटो एकदमै अप्ठ्यारो छ। अनि यो एरियाको होइन, यहाँको सबैभन्दा मूलको मिठो पानी भन्छ गोरुकुवा भन्छ। पहिला चाहिँ मैले सुनेअनुसार हाम्रो बाजेहरू अगाडि धेरै अगाडिको टाइममा चाहिँ यहाँ ठुलो पोखरी नै थियो अरे, एकदम पानीको ठुलो। अनि त्यहाँ गोरु डुबेरै मर्ने टाइपको ठुलो पानी थियो अरे, गोरु डुबेर मरेको अरे, त्यही भएर गोरुकुवा भन्ने भन्ने मैले एउटा किंवदन्ती चाहिँ सुनेको थिएँ। तर खास कुरो के हो त्यो मलाई थाहा भएन। मैले देख्दाखेरि त त्यति ठुलो कुवा थिएन, पानी अलमोस्ट सुकेर कम दुःख हुन्थ्यो यहाँनिर। अनि अब पहिला त्यो धारा आएको पनि रोड बाटोले सबै पाइपहरू, फलामको पाइपहरू उक्काइदिए पछाडि मैले थाहा पाउँदाखेरि पानी बिहानै उठेर लिन आउनुपर्ने, पानी सकिने है। अनि ती पर्खिँदै बुटकाले उघाउनु पर्ने क्या यो कचौराले यसले। तर अहिले ठिक रहेछ, पानी आइरहेको रहेछ। तर अहिले पनि पानी अफ भएको बेला चाहिँ यहाँ पानी कम हुन्छ अरे, स्पेसल्ली चैत वैशाखमा खडेरी लागेको बेला। यति बेला त पहिला पनि हुन्थ्यो पानी त, अहिले अब भर्खर मङ्सिर हुँदैछ नि त। सो यो भयो हाम्रो गोरुकुवाको वाइड एङ्गल भ्यू। त्यहाँ चौतारा छ, यो चाहिँ पहिल्यै थियो। यहाँ एउटा खलैचा बनेको रहेछ, यो थिएन, यो मेरो लागि नयाँ। अनि यता फर्काएर हामी यहाँ जाउँ। त्यहाँ माथि चाहिँ देवी पूजा गर्ने ठाउँ छ, जहाँ चाहिँ म एकपटक देवी पूजा गर्न पनि आएको थिएँ कुखुराको अन्डाहरू लिएर। यो भयो हाम्रो यहाँको एकदमै मिठो मूलको पानी। अब यसलाई हामीले यो कचौरा सुरुमा यहाँ सफा गर्छौँ होइन, हल्का सफा गरिदिएपछि यहाँबाट हल्का पानी उघाउँछौँ यसरी। यो भरि बनाएपछि हामी पानीलाई घर काँधमा बोकेर लैजाउँछौँ। यो बढी त डरै छ, गाग्री सानो भयो। यो ठाउँ है अलमोस्ट 1 डिकेड पछाडि देख्दाखेरि हल्का इमोसनल चाहिँ हुने क्या, सबै पुरानो दिनहरूको यादहरू ताजा हुँदै आउने क्या बिस्तारै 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 दिमागमा। सो यो एरिया सबै मलाई याद छ, थोरै चेन्ज चाहिँ भएको छ। अहिले मेरो ठ्याक्कै दिमागमा आइरहेको थियो, अबको ठ्याक्कै 2-3 वर्ष पछाडि आयो भने फेरि कस्तो हुन्छ होला होइन। डेभलप चाहिँ भएछ। त्यहाँनिर हल्का जुम गरिदिउँ यो होइन, त्यहाँ फोहोर फाल्ने बट्टाहरू फाल्ने चाहिँ बनिएको रहेछ, पहिला यो थिएन। सो लक्की क्या, फाइनली आफ्टर लङ टाइम फेरि त्यो एक्सपिरियन्स मैले फिल गर्न पाएँ यसरी। के नै भनौँ यार, चिसो एकदम फ्रेस ठाउँ होइन, पहिलाभन्दा अझ बेटर, एकदमै बेटर। अलि यहाँ फोहोरहरू हुन्थ्यो, मान्छेहरू धेरै हुन्थ्यो नि त कपडाहरू धुने, अलिक त यहाँ हिलो हुन्थ्यो, अहिले एकदम बेटर छ पहिलाभन्दा। कसरी लिने क्या त्यो फिल अझै मजाले, त्यो तरिकै छैन मसँग। शान्त, फ्रेस, पिस, क्ल्याम दिमाग, एउटा निष्फिक्री टाइपको इन्भाइरोमेन्ट, नो प्रेसर, सब अल्टिमेटली एकदमै बेस्ट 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 मोमेन्ट हो क्या यो चाहिँ ठ्याक्कै शब्दमै भन्नुपर्दाखेरि। अहिले मस्किटोहरू आउनु थाल्छ, यता अलिक पानी चिसो चिसो ठाउँ छ नि त, बस्न त एकछिन मन छ, तर अब धेरै नबसौँ जाउँ। त्यसपछि चाहिँ यो गाग्री चाहिँ म बोकेर चाहिँ यसरी गाग्रीमा पानी बोकेर क्यामेरा ह्यान्डल गर्न त गाह्रै भइरहेको छ मलाई, तर केही छैन, म अप्ठ्यारो भए पनि मजा लिइरहेको छु, किनभनेदेखि अब कति टाइमसम्म यो एक्सपिरियन्स मैले फेरि यसरी लिन पाउँदैन नि त, स्पेसल्ली यो ठाउँमा। मेरो गाउँको माटोको स्मेल, सब कुरा जोडिएको छ नि इमोसनल्ली यो ढुङ्गा यो माटोहरूमा। लाइक गीतमा भन्नुपर्दाखेरि यो ढुङ्गा यो माटो यो गल्ली यो बाटो यो सबै हाम्रै हो। अब योभन्दा बढी त के नै देखाउनु र, अहिलेलाई चाहिँ यो सिक्वेन्स चाहिँ यहीँ इन्ड गरिदिउँ, त्यसपछि अर्को सिक्वेन्समा। म नेपाल आएर फर्स्ट टाइम यो ब्रान्डको फ्रुटी खाँदैछु। अनि यो हाम्रो खेतको धानको भात अनि एक घिउ लगाएर यहाँ थोरै नुनको फ्लेभरमा आजको हाम्रो खाजा यस्तो गरेर खाइदिउँ। दामी छ। अहिले मलाई मम्मीले खाजा भनेर ल्याइदिइराख्नु भएको। बेला फ्रुटी खान्थ्यो दसैँमा टिका लगाएको पैसाले, ठ्याक्कै त्यही एक्सपिरियन्स फेरि बल्झाइदिने खालको क्या।
हल्का लामखुट्टे चाहिँ लागिरहेछ, अहिले चाहिँ रमाइलो भइरहेछ। च्यास। मम्मीले ल्याइदिनु भएको कटुस पनि खाएँ, चाहिँ यहाँ छ। सबै यो खुस्टाहरू जङ्गलबाट टिपेर ल्याइदिनु भएको रहेछ घाँस काट्न जाँदाखेरि। सो खाजा खाएर फुल अफ सेटिस्फ्याक्सन। त्यसपछि मलाई मम्मीले मकै सुकाउनु भएको थियो घाममा, त्यो उठा भन्नुभएको छ। अब म यो मकै उठाउँछु। सुरुमा यसलाई यहाँबाट यस्तो गरिदिउँ। यहाँ छ हाम्रो सुनको मकै। त्यसपछि यसलाई यहाँनिर राख्ने। आज चाहिँ मेरो आफ्नै माइला मामा मेरो घरमा आउनु भएको छ आफ्टर लङ टाइम, 8 वर्ष है। कति वर्ष भएको थियो हामी भेट्न भएको?
भयो होला त्यस्तै 8 वर्ष जति।
8 वर्ष जति भेट भएको थियो। अनि मेरो माइला मामा हो। पहिला त खतरा हुन्थ्यो, अहिले चाहिँ अलिक दुब्लाउनु भएको छ। अब छिटो मोटाउनु पऱ्यो, अलि मोटाउनु भएको अरे भन्दै हुन्थ्यो वीरेन मामाले।
योभन्दा किन मोटाउनु,
होइन, अहिले ठिक त ठिकै छ।
मोटो भएको राम्रो होइन।
त्यो पनि हो न त। अब हामी फेरि मामा घर जान्छौँ, मामा माइलाको घरमा, अनि त्यहाँ गएर अझै धेरै भिडियोहरू बनाउँछौँ। मामा चाहिँ अहिले थाक्नु भएको छ, मलामी गएर आउनुभएको। फुफू ससुरा होइन, फुफू ससुरा बित्नुभएको, सिमलेबाट उहाँबाट टाढोबाट भर्खर आएर हामी यहाँ बसिरहेछौँ। अनि म चाहिँ अब सुरुमा अघि मैले भनेको जापानबाट आएको भिडियो त्योवाला चाहिँ एडिट गर्न स्टार्ट गर्नुपर्ने छ, त्यो अब हामी एडिट गर्छौँ।